मानसिक विचार नभएको मान्छे ले उसलाई गर्भ राखेर फरार भयो तापनि उसको त दोष छैन।
हो, छैन, बच्चाको त केही दोषै छैन।
ऊ भेट भइसकेपछि त जस्तो कि हामीले पृथ्वीमा बिरुवा रोपिसकेपछि कुनै बिउको दाना रोपिसकेपछि उसलाई उम्रिन कर लाग्छ नि त।
हो हो।
हो त्यस्तै नै उसको के दोष? बिउ रोप्यो, उम्रियो, उसको दोष छैन।
छैन।
उसलाई हामीले जसरी हुन्छ माया दिनुपर्छ, ममता दिनुपर्छ, आफूले जो सकिन्छ त्यो संस्कार दिनुपर्छ।
हो हो।
यस्तो ल्यायो उस्तो ल्यायो भन्ला र भनेको पनि छन् होला, भन्दै पनि छन्, तर मलाई त्यो कुरामा सरोकार छैन। ठिक छ, अरूले जति साथ छोड्दै जान्छन् यिनले मलाई साथ दिँदै जाउन्, भोलि आत्मबल बढ्दै जान्छ मेरो पनि। उनीहरूलाई पनि सम्झाएर ठाउँमा ल्याउने समय आउँछ, उनले पनि बुझ्ने बेला आउँछ, बुझ्न सक्छन्।
हो हो।
उनी पनि मान्छे हुनु, अहिले पो झपक्कै उनीहरूले बुझेनन्, ठिक छ जे पनि भने होलान्, तर मेरो कानले त सुनेको छैन, तर मान्छे टाढा भएको मैले धेरै बुझेको छु।
कतिको माया लाग्छ श्रीमानको तपाईँलाई?
लाग्छ।
लाग्छ है। पहिला सुरुमा धेरै माया लाग्थ्यो कि अहिले माया लाग्न लाग्छ?
पहिल्यैबाट लाग्थ्यो।
ए, पहिल्यैबाट लाग्थ्यो है। अब अरूको कुरा नसुन्नु है, कसैको पनि है, कसैको कुरा नसुन्नु।
सुन्दिनँ।
यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ जिन्दगीमा, जता जता जे गए, जता जता गए पनि अब एउटै हो होइन। अहिले यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ, यो दुःखमा साथ दिनुभएको छ, कहिले नबिर्सिनुहुन्छ। दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज म अर्घाखाँची जिल्लामा छु। अर्घाखाँची जिल्लाको यो मालरानी गाउँपालिका वार्ड नम्बर 1 को चौरीमा छु। दर्शकबिन, आज म फेरि उही बुबा जसले चाहिँ आफू 50 वर्षको उमेरमा 20 वर्षकी युवतीलाई बिहे गरेर चाहिँ भित्राउनु भएको छ। सँगै उहाँ एउटा महान बुवा पनि हुनुहुन्छ, जसले चाहिँ एउटा बिचल्लीमा परिरहेकी, अप्ठ्यारोमा परिरहेकी चेलीलाई, जुन युवतीलाई उहाँले आफ्नो श्रीमती बनाएर अहिले चाहिँ आफ्नो छोराछोरी, आफ्नो आमा र आफ्नो लागि र उहाँको सहाराको लागि चाहिँ बिहे गर्नुभएको छ। म उही परिवारको घरमा आएको छु र आफूले जन्माएकी छोरा र जस्तै उहाँ अहिले जन्मिएको छोरामा कतिको फरक माया हुँदो रहेछ बुवा, त्यस्तो केही सोध्नु भएको छ?
हजुर, मैले देख्दिनँ त्यस्तो फरक, मैले देख्दिनँ, किनभने उसलाई त मैले लिएर आएको हो होइन।
हजुर
जहाँ पनि जन्मिनु सक्थ्यो, जस्तो अवस्था पनि रहनु सक्थ्यो होला होइन।
हजुर।
मैले उसलाई लिएर आइसकेपछि उसलाई मैले जस्तो मेरो छोरालाई माया दिन्छु उस्तो माया त मैले दिन पऱ्यो, किनभने ऊ पनि मानव हो, उसलाई अन्जान एउटा दिमाग नभएको कुनै जस्तो भनौँ न मानसिक विचार नभएको मान्छे ले उसलाई गर्भ राखेर फरार भयो तापनि उसको त दोष छैन।
हो, छैन, बच्चाको त केही दोषै छैन।
ऊ भेट भइसकेपछि त जस्तो कि हामीले पृथ्वीमा बिरुवा रोपिसकेपछि कुनै बिउको दाना रोपिसकेपछि उसलाई उम्रिन कर लाग्छ नि त।
हो हो।
हो त्यस्तै नै उसको के दोष? बिउ रोप्यो, उम्रियो, उसको दोष छैन।
छैन।
उसलाई हामीले जसरी हुन्छ माया दिनुपर्छ, ममता दिनुपर्छ, आफूले जो सकिन्छ त्यो संस्कार दिनुपर्छ।
हो हो।
र त्यो कुरा मेरा कुनै पनि आइआफन्त अथवा कसैले पनि नबुझ्ला, यही उसले यस्तो ल्यायो उस्तो ल्यायो भन्ला र भनेको पनि छन् होला, भन्दै पनि छन्, तर मलाई त्यो कुरामा सरोकार छैन। किन मैले गल्ती गरेको छैन, मान्छे मारेको छैन, कसैको चोरी गरेको छैन, अलपत्र परेको बिच परेको मान्छेलाई मैले एउटा ठाउँमा टेकाएको छु।
हो। हजुर।
हुन त भोलि यिनले पनि सोच्नुपर्छ, मलाई यस्तो ठाउँमा टेकाएको मेरो छोरोसहित त्यसले स्वीकारेको छ, यस्तो अवस्थाको मान्छेले भन्ने कुरा सोच्नु पर्यो, नसोची हुँदैन। र तर मैले यो तरिकाले सोचिदियो भने मलाई कुनै अरूको बाहिरी कुराको मलाई परवाह छैन। ठिक छ, अरूले जति साथ छोड्दै जान्छन् यिनले मलाई साथ दिँदै जाउन्, भोलि आत्मबल बढ्दै जान्छ मेरो पनि। उनीहरूलाई पनि सम्झाएर ठाउँमा ल्याउने समय आउँछ, उनले पनि बुझ्ने बेला आउँछ, बुझ्न सक्छन्।
हो हो।
उनी पनि मान्छे हुनु, अहिले पो झपक्कै उनीहरूले बुझेनन्, ठिक छ, जे पनि भने होला, तर मेरो कानले त सुनेको छैन, तर मान्छे टाढा भएको मैले धेरै बुझेको छु। र
अनि हजुर, अनि बच्चा चाहिँ बिरामी भएको रहेछ, खास के के भएको थियो बच्चालाई?
बच्चालाई त्यही हो, आमाको दुध नखाने, अनि रुँदाखेरि जस्तो बच्चा आफ्नो स्वरले आफ्नो तालले रुन्छ नि, त्यो तालले नभएर एक्कासी खङ्ग्र्याङ्ग भएर एकदम जोडले रुने गर्थ्यो। अनि कहिले के गर्ने कहिले के गर्ने गरेर आज फेरि शान्त छ,
आज अहिले बच्चाको अवस्था ठिक छैन।
अहिले बच्चाको अवस्था ठिक छ।
अनि तपाईँलाई जस्तै एक्कासी बच्चा बिरामी भयो, जस्तै उहाँ तपाईँको श्रीमती बिरामी हुनुभयो भने एक्कासी हस्पिटल लाने तपाईँसँग पैसा हुन्छ कि हुँदैन त?
एक्कासी पैसा त हुँदैन हेर्नुहोस्, अब पैसा हुनु कहाँबाट हुनु त खै, कस्तो कस्तो अब स्टाफहरूको त साथमा पैसा हुन्न भनेको बेला भने मैले मेरो त झन् हुने कुरै भएन, मेरो उपाय नै छैन होइन। अर्को कुरा फेरि मैले आजसम्म तपाईँहरूलाई मैले भनिराखेको छैन हेर्नुहोस्। अहिले म एकदम पीडित छु, कसरी भन्नुहुन्छ भने म आँखाको बिरामी छु।
हजुर।
मैले हजुरलाई सबै कुरा एकैचोटि भन्न पनि धो भयो होइन। त्यस कारणले गर्दा म आँखाको बिरामी छु, जस्तो कि बाटा हिँड्ने मान्छेलाई घोरिएर हेरेपार मात्र चिन्न सक्छु, नत्र भने सक्दिनँ म।
ए झ्याप्पै हेर्न सक्नुहुन्न।
त्यस्तो अवस्थामा झ्याप्प चिन्न सक्दिनँ मैले देखेर। त्यसको बारेमा पनि अब सबै मैले एकैचोटि भन्न सकिनँ। र अर्को कुरा फेरि के छ भन्दाखेरि एकचोटि अपरेसन, दुईटी आँखा अपरेसन गरेका आँखा हुन् मेरा, फेरि दोबारा अपरेसन हुन्छ कि हुन्न भन्ने त्यतापट्टि म टेन्सनमा छु।
हस्पिटलसँग बुझ्नु भएको छैन त्यो?
हस्पिटलसँग बुझेको छैन, गुल्मी तमघासमा गएर गएको दुई फेरसम्म जाँदै मेसो पाइनँ। मैले भैरवा गएर औषधि गरेको पनि, अपरेसन गरेको पनि। अब भैरवा जानको लागि अहिले मसँग पैसा भएन हेर्नुहोस्। त्यसो गर्दाखेरि अब त्यसै अल्ल मल्ल परेको छु। दुइटै खुट्टा अब नचल्ने भएर पनि जन्मजातै म यस्तो जन्मेर पनि मैले अब गरिराखेको छु। आँखै बन्द भइसकेपछि मलाई गाह्रो छ, कसरी के गर्ने भन्ने भइरहेको छु म।
दर्शकवृन्द, उपचार गर्नको लागि भैरवा जान खोजिरहनु भएको छ। कृपया तपाईँले भिडियो हेर्नु भएको छ भने कृपया बुवालाई सहयोग गर्ने प्रयास गर्नुहोला। एकदमै मनकारी हुनुहुन्छ, आफ्नो अवस्था यस्तो छ अनि आफ्नो छोराछोरीसँगै आमा र आफ्नो श्रीमतीलाई पालिरहनु भएको छ। अनि कतिको माया लाग्छ श्रीमानको तपाईँलाई?
लाग्छ।
लाग्छ है? पहिला सुरुमा धेरै माया लाग्थ्यो कि अहिले माया लाग्न लाग्छ?
पहिल्यैबाट लाग्थ्यो।
ए, पहिल्यैबाट लाग्थ्यो है। अब अरूको कुरा नसुन्नु है, कसैको पनि है, कसैको कुरा नसुन्नु।
सुन्दिनँ।
यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ। जिन्दगीमा जता जता जे गए, जता जता गए पनि अब एउटै हो होइन। अहिले यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ, यो दुःखमा साथ दिनुभएको छ, कहिले नबिर्सिनुहुन्छ। हुन्छ? तपाईँलाई के सहयोग गर्नुपर्छ हामीले गरिरहेको छौँ, हामीले गरेर हामीले सहयोग गरेका गरेनौँ,
गर्नु गर्नु।
गर्नुभएको छ नि, गरे हामीले होइन। अनि कहिले त्यस्तो समस्या पऱ्यो भने पत्रकार भाइहरूलाई फोन लगाइदिनु भन्नु होला, उहाँले फोन लगाइहाल्नुहुन्छ, हाम्रो कुरा हुन्छ बुवासँग होइन। त्यस्तो चाहिँ अरूको कुरा सुनेर गलत बाटो रोज्ने त्यस्तो केही पनि नगर्नु होला। अब बच्चालाई हुर्काउनु पऱ्यो, तपाईँलाई पाल्ने यही छोरा हो है। ल।
एक ठाउँमा टेकाएर चाहिँ पालियो भने पो त्यही ठाउँमा रहेर छोराले सङ्घर्ष गरेर आमालाई पाल्ला होइन, आमालाई पाल्ला, छोराको पनि टेक्ने ठाउँ होला। अब जहाँ लाग्यो जाने हो भने त भोलि चाहिँ छोराको ठाउँ पनि हुन्न, थलो पनि हुन्न। अब कहाँ कसरी के गरेर पाल्ने छोराले पनि होइन, त्यो हुन्छ।
हो, त्यही भएर एकदम सोच्नुपर्छ है, सोच्नुपर्छ है, हुन्छ नि है।
हुन्छ।